औ यही हो हामी हैन? आज 9 सम्म कि 10? वाल्यो आधा, वाल्यो आधा, वाल्यो आधा, छुङ्गा आधा, छुङ्गा आधा, सिधे, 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 सुइगु फादा, सुइगु फादा, ह्यान्डल गर्नु, छासेही, डिटेल, सेगोङ थोइदा, उपलब्ध गराउनु, फुस विभाग, होन्जा फादा, भिडभाड हुनु। गुड। तपाईँहरूले त बाबु तपाईँ खुबियर आधा, कुबियरादा छुट्याउनु। सुल्यक दैदा, सुल्यक दैदा। छाखादा, छाखादा।
शान्त स्वभाव हुनु।
अल्दा, अल्दा।
जम्नु।
जम्नु। नोल्लादा।
अचम्मित हुनु।
अचम्मित हुनु। बस्नु। लिगमाट। खेसु। हङ्ख्या। सिर आधा। मन नपराउनु। मादान। आँगन। छायुरूपता। स्वतन्त्र हुनु। नम्दा। बस्नु। हजुर। ह्यल्जे, ह्यल्जे।
अल्झे, छुङ्गियो आधा, छुङ्गियो आधा, महत्त्वपूर्ण हुनु। हुरिदा, हुरिदा, बादल लाग्नु। छाङ्गुल फोदा, छाङ्गुल फोदा, रहेसी सामान किन्नु। छोङ्ग्यो, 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 बसेन। वनादा, चाहना हुनु। छोएकुन, हालसालै। तनादा, छुट्नु। छाङमा छल, झरी। म्यचिल, म्यचिल। ल बस। यहाँ आफ्नो विषयमा र सेकेन्ड पर्सनको विषयमा गोसिप सुमिदा गोसिप हुन्थ्यो भने थर्ड पर्सनको विषयमा गोसिफ हामीदा गोसिफ हेयो भन्ने पढियो थियो हामीले, होइन? हो। अब हामी तल यसैमा के भनेछ त्यो हेरौँ। आलमाजुन गसुल खुल्ला मुन्जाङ्गल वानसँग आस्यो, ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। साल्दा बसोबास गर्नु, इरादा काम गर्नु, खुवादा खोज्नु, इसादा बसाइ सर्नु। छोयोङान छुतेके छ शान्त, छोयोङादा शान्त हुनु, शान्त हुनुबाट हुनु हट्यो, शान्त भयो, न्यून हुन आयो। छुतेके छ छुतेकमा, छुतेक भनेको आवासमा, बस्ने ठाउँमा, घरमा। के भन्ने? सालको सिप्सुमिदा बस्ने इच्छा छ, बसोबास गर्ने इच्छा छ, अथवा सालको सिफयो बस्ने इच्छा छ। अब यहाँ वल्सेगा सान वान रुमल मासिक भाडा सस्तो भएको वान रुमलाई खुवाको सिप्सुमिदा खोज्ने इच्छा छ, खोज्न चाहन्छु। अनि छन्मागी छोन फिल्लारो, यो छन्माङ भनेको भ्यू, दृश्य, त्यो त्यहाँको दृश्य होइन कि त्यहाँबाट देखिने दृश्य। जस्तै लेफ्ट साइडतिर रुम खोज्न गइयो भने होटेलमा के भन्छ भने, सर रुममा कस्तो भ्यू चाहियो तपाईँलाई, सरमकोटको भ्यू चाहियो कि हिमालको भ्यू चाहियो कि फेवातालको भ्यू चाहियो भन्छ। भ्यू, त्यहाँबाट देखिने भ्यू कस्तो हो त्यसलाई भनिन्छ छन्माङ। छोन भिल्लारो राम्रो भएको भिल्लातिर, भिल्ला भनेको घरतिर, ईसा आगो सिफयो बसाइ सर्ने इच्छा छ। अनि उरी खोयाङ सारामदरुन हाङ्गु घोइसाएछ हाम्रा गाउँले मान्छेहरू कोरियन कम्पनीमा इरागो सिप्सुमिदा, सरी सिफामिदा, इरागो सिफयो काम गर्ने इच्छा गर्छन्, काम गर्ने चाहना छ अरे। अरूको सन्दर्भमा, थर्ड पर्सनको सन्दर्भमा सिफयो प्रयोग गरिन्छ भनिसिका यहाँ। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङको सुसेयो, चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। छिप घर, सुइदा आराम गर्नु। छनन छिबेस सुइगो सिफयो, मलाई चाहिँ घरमा रेस्ट गर्ने इच्छा छ। अब तपाईँले भन्नु पर्यो छनन पुदोङसानेस छिबुल आराबोगो सिफयो, मलाई चाहिँ रियल इस्टेटमा घर बुझी हेर्ने इच्छा छ। पुदोङसान भने के अरे? रियल इस्टेट, घर जग्गाको कारोबार गरिदिने मिडिएटर, बिचको तेसर मध्यस्थकर्ता, दलाल भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले? के भन्नु पर्यो? सदन फुदोङसानेस छिबुल आराबोको सिप्सुमिदा, मलाई चाहिँ रियल इस्टेटमा घर बुझी हेर्ने इच्छा छ। आराबोदा भने के? बुझी हेर्नु। दुई छनन छन्नेगे छिबुल फोगो सिफयो, म चाहिँ घरमा के अरे बेलुकामा घर हेर्ने इच्छा छ। घर हेर्ने इच्छा छ भनेको त्यहाँ गएर हेर्ने कस्तो छ भनेर हेर्ने इच्छा छ। छनन थम जुए इसाको सिफयो, म चाहिँ आउने हप्तामा बसाइ सर्ने इच्छा छ। छनन नेने अफातु एस सालको सिप्सुमिदा, म चाहिँ अर्को वर्षमा अपार्टमेन्टमा बसोबास गर्ने इच्छा छ, ने इच्छा छ। सेवाई संवाद दुई हो कि इल? सेवाई इल संवाद एक।
Connected.
다라 씨, 부탁이 있어요.
थाराजी फुथाकी 있어요, अनुरोध छ, रिक्वेस्ट छ, तपाईसित काम छ भने तपाईलाई केही भन्नुपर्ने छ अरे, काम छ।
이번 주말에 나하고 같이 부동산에 가주세요.
이번 주말에 나하고 같이 यो हप्ताको सप्ताहन्तमा मसँग सँगै 부동산에 가주세요, रियल इस्टेटमा जाम, रियल इस्टेटमा गइदिनुस्। यो विकेन्डमा मसँग सँगै रियल इस्टेट जाम, घर जग्गा फ्ल्याट रुमको मध्यस्थकर्ता दिलाइदिने ठाउँमा जाउँ।
알겠어요.
알겠어요, बुझेँ हजुर।
그런데 부동산은 왜 가요?
그런데 तर नि 부동산은 왜 가요? रियल इस्टेट चाहिँ किन जाने हो?
다음 달에 원룸 계약이 끝나요.
다음 달에 원룸 계약이 끝나요. आउने महिनामा मेरो कोठाको वन रुमको एउटा कोठाको जुन म के अरे भाडामा लिएको कोठाको 계약이 सम्झौता एग्रिमेन्ट 끝나요, सिद्धिन्छ।
월세가 비싸서 이사하고 싶어요.
월세가 비싸서 이사하고 싶어요. रेन्ट रुम रेन्ट महँगो भएर बसाइँ सर्न चाहन्छु, बसाइँ सर्ने इच्छा छ। फेरि एग्रिमेन्ट त बढाउन मिल्थ्यो, एग्रिमेन्ट बढाउँदाखेरि झन् यहाँको भाडा महँगो हुँदै गयो, तसर्थ म यहाँबाट अन्तै सर्न चाहन्छु।
그러면 우리 집 근처 부동산에 가요.
그러면 त्यसो भने 우리 집 근처 हाम्रो घर नजिकको 부동산에 가요, रियल इस्टेटमा जाम।
우리 집 근처가 월세가 싸요.
우리 집 근처가 월세가 싸요, हाम्रो घर नजिकै रेन्ट सस्तो छ, हाम्रो घर नजिकै कोठा भाडा सस्तो छ। ए 부동산 अरे हो, हाङ्गाङ 부동산, कोरियन नदीको नाम राखेर यसले 부동산को व्यापार खोलेछ। यहाँ ताङ जमिन, छुते घर, खोङजाङ फ्याक्ट्री, के चाहियो छ तपाईँहरूलाई घर सम्बन्धी यताउता सबै चिजहरू यसले उपलब्ध गराइदिने ठाउँ अरे। हागो खाची सँगसँगै, सँगसँगै हाम्के सँगै एउटै कुरो। खाजोगाको खाची 한국에서 와서 परिवारसँग सँगै कोरियामा आए। सँगसँगै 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 जानुस्। सेदाबी भयो जवाब दिएर छायासिनुन अन्जे 부동산에 갈 거예요। छायाजी चाहिँ कहिले रियल इस्टेटमा जाने योजना छ? 이번 주말에 부동산에 갈 거예요। यसपटकको सप्ताहन्तमा रियल इस्टेटमा जाने योजना छ। छायासिनुन 왜 이사하고 싶어요? छायाजी चाहिँ किन बसाइँ सर्न चाहन्छन्? 월세가 많이 비싸서 이사하고 싶습니다. 싶어합니다. भाडा महँगो भएर बसाइँ सर्न चाहन्छन्।
제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब दिइहेर्नुहोस्। साल्दा बसोबास गर्नु, आफात अपार्टमेन्ट, सेङवारी फेनादा जीवनयापन सहज हुनु। 어디에서 살고 싶어요? कहाँ बस्ने इच्छा राख्नुहुन्छ? अफातिएसो सालको सिपयो, अपार्टमेन्टमा बस्ने इच्छा छ। वे हो किन र? सेङवारी फेनेसयो जनजीवन सहज भएर हो। आश अस एस हो भनेके ए र हो। आश अस ए र यो आएपछि हो, ए र हो। अब यहाँ हामीले भन्नु पर्यो अदिएस इराको सिपयो कहाँ काम गर्ने इच्छा हुन्छ? हाङ्गुकेस इराको सिपयो कोरियामा काम गर्ने इच्छा छ। वे हो किन र? हाङ्गुकी छुवासयो बियासीको अन्तिमको पश्चिमको ठिक माथि ओ आएमा आ छोआ सयो। यहाँ उच्चारण सिकायो, यसको उच्चारण के? स, अनि यसको उच्चारण स, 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 स।
1, 4, 시, 싸, 씨. 2. 시작. 시원하다. 씨앗.
씨앗.
아저씨.
아저씨. 사 भने के हो? किनी। चार किनी सादाबाट सा। सी बजे सर सिटी। सा सस्तो भई प्याकिङ गरी। सी जी। सिजाक सुरु। सिवनादा शीतल हुनु। सियात बिउ। अनि आज सी अङ्कल। छुग वाङ्यङ ख्वाल्यन होइ। छुग बास बस्ने वातावरणको, बसोबास गर्ने वातावरणको सम्बन्धित शब्दावली। छुग भने के? आवास। वाङ्यङ भने के? वातावरण, इन्भाइरोमेन्ट। 관련 सम्बन्धित औ शब्दावलीहरू, शब्दावली। यहाँ नल्ता भनियो फराकिलो हुनु, नल्ताको अपोजिट छोप्ता साँगुरो हुनु, छोप्ता। अनि यहाँ के सादा सफा हुनु, अनि थरप्ता फोहोर हुनु, विपरीत शब्द फान्देमाल दिएछ यहाँ। अनि यहाँ स्वयं आधा शान्त हुनु, आवाज छैन।
अनि सिकुरप्ता हो हल्ला हुनु। त्यस्तै यहाँ भनियो अब फ्यल्ली आधा सहज हुनु। अब यहाँ बस चाहिए बस छ, मेट्रो चाहिए मेट्रो छ, सुविधा भयो। विशेष गरी सवारी साधनको सुविधा भयो यहाँ क्योतोङ भनियो। अनि यहाँ छोत्ता राम्रो हुनु, यो छन्माङ भनेको के अरे दृश्य भ्यू। अनि मान्था धेरै हुनु, फेनुई सिसल सुविधाका फेसिलिटिज, सुविधाका चिजवस्तुहरू फेसिलिटिज भए। अनि यहाँ फुलफेन आधा असहज हुनु, सवारी साधनको असहजता भयो, यहाँ पनि अपोजिट वर्ड देखियो छ। अनि छोत्ताको नापुदा, अनि मान्थाको फुजोकादा, मान्था भने के धेरै हुनु, फुजोकादा भनेको अपुग हुनु, अपुग हुनु। त्यस्तै खुरिमुल फोको थेवार वानसँग आसियो, चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। सिबी खाक्का भयो, घर नजिक छ, अनि यो मरयो होइन, टाढा छ बनाउनु पर्यो अरे। हाङ्गी हत्यो, कोठा कस्तो छ के भन्नु पर्यो? आँगन के त्यो सफा छ अथवा फराकिलो छ भने नल भयो फराकिलो छ भन्नु पनि मिल्यो। अहिले यहाँ तिनमा किसुक्साका त्यो होस्टेल कस्तो छ? नल भयो फराकिलो छ। अनि फेनुई सिसरी मानायो, सुविधाका साधनहरू धेरै छन्, फेसिलिटिजका सुविधाहरू धेरै छन्। अनि यो फुजोके हो अपुग छ। जिमान यता पनि भए तापनि अगाडिको स्टेटमेन्टलाई परिवर्तन गरिदिने काम गर्छ अरे। अगाडि जे भनियो थियो त्यो कुराको अब विपरीत कुरा ल्याइदिने काम गर्छ अरे। अगाडि जे भनिएको थियो त्यो कुराको ठिक विपरीत बनाइदिने काम गर्छ अरे जिमानले। नाउन छ भने इजिमान प्रयोग गरिन्छ अरे, नाउन प्लस इजिमान, नाम प्लस भए तापनि। राजु टिम फोन भए तापनि दिँदैन, पैसा भए तापनि कम छ। स्टेटमेन्ट चेन्ज गरिदिने काम गर्छ अरे, परिवर्तन गरिदिने काम छ अरे, काम गर्छ अरे। यो सरो भने के हो? एक आपसमा फान्दे भने के? विपरीत गरिदिने काम गरिदिन्छ अरे। के विपरीत गरिदिने काम गर्छ अरे त भन्दा अगाडिको सेन्टेन्सलाई एक आपसमा परिवर्तन गरिदिने, विपरीत गरिदिने काम गर्छ। यहाँ भन्यो उरी शिवन हाम्रो घर चाहिँ होलसेगा फिसाचिमान मासिक भाडा महँगो भए तापनि छनमाङ्गी छुवायो, दृश्य ठिक छ, राम्रो छ।
हाम्रो घर चाहिँ मासिक भाडा महँगो भए तापनि त्यहाँको भ्यू, त्यहाँको दृश्य राम्रो छ। 기숙사에서 편의점은 가깝지만 होस्टेलदेखि एएमपिएम सप नजिक भए तापनि 시장은 멀어요, बजार चाहिँ टाढा छ। 일요일 있지만 आइतबार भए तापनि, यहाँ नाउनमा इजिमान आयो, आइतबार भए तापनि 출근해야 해요, ड्युटी जानुपर्छ। म्यानुफ्याक्चर अन्तर्गतको तेस्रो सिफ्टको परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको फागुन 3 गतेदेखि 6 गतेसम्म स्किल टेस्टको परीक्षा सञ्चालन हुँदैछ काठमाडौँमा। हिजो त्यो सूचना आएको थियो, कोही तपाईँहरूका साथीभाइ हुनुहुन्छ जुन अहिले थर्ड सिफ्टमा पास हुनुहुन्छ है, त्यो सूचना प्रवाह गरिदिनु होला। अब यहाँ आलमाजन गसल खोल्ला ठिक मिल्ने कुरालाई छाने मुन्जाङ्गल वानसँग आसियो सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। यता हुनु, फिसादा महँगो हुनु, छोयोङादा शान्त हुनु, अनि फुलफेन आधा असहज हुनु, अनकम्फर्टेबल हुनु। 우리 집은 교통이 हाम्रो घरमा चाहिँ सवारी साधन फुलफेन आजिमान असहज भए तापनि, सवारी साधनको असुविधा भए तापनि छनमाङ्गी छुवायो, दृश्य ठिक छ, भ्यू राम्रो छ। 회사의 휴게실은 있지만 कम्पनीमा रेस्टरुम भए तापनि 매점은 없어요, पसल चाहिँ छैन। 매점 भनेको खुद्रा पसल भनौँ न त्यसलाई। खुद्रा पसल भनेको त्यहाँ अब कम्पनीमा अरे कि कम्पनीमा हेर्नु नि, यहाँ कम्पनी खुद्रा पसल भनेर कस्तोलाई भनियो त भन्दाखेरि त्यो कम्पनीमा भनेपछि के भयो त भन्दा त्यहाँ कम्पनीका कामदारहरूलाई चाहिने सामानहरू बेच्ने पसल भनेको। जुस चाहियो, थाङ्बे चाहियो, खेरान चाहियो, रामेन चाहियो, त्यहाँ तत्काल उति बेलै चाहिने चिजहरू, विभिन्न जुसहरू चाहिएला, रेडबुल चाहिएला, भिटा भन्ने हुन्छ कोरियामा, त्यो भिटामिन चाहिएला, भिटा भन्ने एउटा जुस हुन्छ, अनि रामेन चाहिएला, अनि अन्डा सन्डा बोइल गरेका अन्डाहरू भएका केही, आइसक्रिम चाहिएला, चुइगम चाहिएला, ती चिजहरू चाहिने पसल। अनि खिसुक्सा फाङ्गन होस्टेलको कोठा चाहिँ छोयोङ आजिमान शान्त भए तापनि सामुसिरन सिकुर भयो, अफिस चाहिँ होहल्ला छ। छोयोङ आदाबाट छोयोङ आजिमान शान्त भए तापनि यी वल्लोमन वल्सेगा फिसाजिमान यो वान रुमको मासिक भाडा महँगो भए तापनि नलको के हो फराकिलो र सफा छ। गो आयो यहाँ, दुईटा विशेषणलाई जोड्दाखेरि गो। आलमाजन गसल यङ्गेर आगो मुन्जाङ्गुल सुसे ठिक मिल्ने कुरालाई जोडेर सेन्टेन्सलाई कम्प्लिट गर्नु। यङ्गेर आधा भने के हो? जोड्नु। यहाँको जोडा मिलाउलाई मात्रै जोड्नु भनेको होइन, अरू चिजहरूलाई जोड्नु, जस्तै पाइप जोड्नुलाई पनि यङ्गेल आधा भनियो, यङ्गेर आधा।
어제는 바빴어요. हिजो चाहिँ बिजी थिएँ। 오늘은 한가해요. आज चाहिँ फुर्सदिलो छु। अब यहाँ अर्कै तरिकाले पनि बनाउनु पर्यो, यसलाई बनाउन सकियो। 어제는 바빴지만 हिजो चाहिँ बिजी भए तापनि 오늘은 한가워요. आज चाहिँ फुर्सदिलो छु। छुमारी यो सप्तान्त हो, 출근 해야 돼요. छुमारी चिमान सप्तान्त भए तापनि 출근 해야 돼요. ड्युटी जानुपर्छ। 월세가 비싸요. भाडा महँगो छ। 편의 시설이 많아요. सुविधाका साधनहरू धेरै छन्, सुविधा सम्पन्न साधनहरू धेरै छन्। 월세가 비싸지만 편의 साधनी के अरे 시설이 많아요. मासिक भाडा महँगो भए तापनि सुविधाका साधनहरू धेरै छन्। अब 지하철에는 멀어요. मेट्रो स्टेसन टाढा छ। बस 정류장은 가까워요. 지하철에는 멀지만 मेट्रो स्टेसन टाढा भए तापनि बस 정류장은 가까워요. बस स्टप चाहिँ नजिक छ। अब यहाँ हामीले विभिन्न अरू बनाउन सकियो अरे। अझै 조금 덥지만 हिजो केही गर्मी भए तापनि 오늘 조금 추워요. आज केही जाडो छ। 아버지는 외국에 계시지만 어머니는 고향에 계십니다. बाबा चाहिँ विदेश भए तापनि आमा गाउँमै हुनुहुन्छ। 낮에 기온이 올라가지만 밤에 기온이 내려가요. दिनमा तापक्रम बढेर गए तापनि रातमा तापक्रम घटेर जान्छ। जस्ता अपोजिट कुराहरू बनाउन सकियो अरे हामीले। सेवा यी संवाद दुई। ल अब तिनीहरू दुईटा कहाँ शनिबार के अरे विकेन्डमा कहाँ जान भनेको थिए? 부동산। अब गयो दुईजना 부동산।
어서 오세요.
어서 오세요. आउनु, स्वागत छ। प्लिज कम भनेको अरे। आउनुहोस्, बस्नुहोस्, स्वागत छ।
어떻게 오셨어요?
어떻게 오셨어요? के कामले आइसिनु भयो? कसरी आउनुभयो भनेको होइन नि फेरि। के भनेको अरे? के कामले आइसिनु भयो? केही थियो कि? फेरि कसरी आउनुभयो भनेर बुझ्नु होला र अनि त्यहाँबाट साइकलद्वारा आयो भनेर जालान्थ्यो। 여기까지 어떻게 오셨어요? भन्यो भने बल्ल यहाँसम्म कसरी आउनुभयो भन्ने हुन्छ अरे। त्यत्तिकै 어떻게 오셨어요 भने के कामले आउनुभयो, केही थियो कि, केही थियो कि बाबु, नत्र म घाँस काट्न जान्छु भन्छ नि हजुरको।
원룸을 알아보고 싶어서 왔어요.
원룸을 알아보고 싶어서 왔어요. एउटा कोठा बुझी हेर्ने इच्छा भएर आएँ। 원룸 बुझी हेर्ने इच्छा भएर आएँ।
지하철역 근처에
지하철역 근처에 मेट्रो स्टेसन नजिकमा, मेट्रो स्टेसनको वरपर
조용한 원룸이 하나 있어요.
조용한 원룸이 하나 있어요. शान्त एउटा कोठा एउटा छ, शान्त वान रुम एउटा छ।
월세가 얼마예요?
월세가 얼마예요? मासिक भाडा कति हो?
50만 원이에요.
50만 원이에요. 50만 원이에요. यो बियप प्लस यो मियम बराबर मियम मियम। यो बियप झुन्डेर आउँछ र यसको पछाडि यो मियम आउँछ भने यिनी दुईटाको उच्चारण दुईटैको म हुन्छ भन्ने बुझ्नु पर्यो अरे। यसरी यसो आए पनि म हुन्छ, अनि यसरी यसो आए पनि म हुन्छ। यहाँ ओसिपमान भनेन कि ओसिममान, ओसिममान भने हो 50 मान भने हो 50 मान हो, 50 मान हो।
조금 비싸지만
조금 비싸지만 केही महँगो भए तापनि
깨끗해요.
깨끗해요, सफा छ, क्लियर छ।
그리고 근처에 편의시설이 많아서
그리고 근처에 편의 시설이 많아서 र वरपरमा सुविधाका फेसिलिटिजहरू, सुविधाहरू, सहज प्रकारका सुविधाहरू 많아서 धेरै भएर 좋아요 मनपर्छ,
좋아요.
좋아요 ठिक छ, राम्रो छ। यो के हो? वान रुम, एउटा कोठा, एउटा कोठा भनिएको, तर यहाँ एउटा कोठा अहिले लेफ्ट साइडतिर चल्छ। लेफ्ट साइडतिर अहिले के गरेका छन् भने पुरै रुमलाई फर्निस्ड बनाएर पुरै राम्रो बनाएर चाहिने सुविधा जति सबै त्यहाँ राखिदिएर अनि विदेशीहरूले 3 महिना 4 महिना 5 महिना जति बस्छन् विदेशबाट आएका मान्छेहरू त्यहाँ बस्छन् अनि जान्छन्, जाने बेला ती सुविधा त्यहीँ छोड्ने भयो, त्यो कोठा महँगो भयो। यो घरबेटीका चिज हुन्, तर जुनले लिन्छ त्यसैले युज गर्ने भयो अरे। वासिङ मेसिन, अरू विभिन्न यहाँ सोफा फोफा, माइक्रोवेभ, यी चाहिने सुविधाका सबै चिज एउटै कोठामा छ भने त्यसलाई भनिन्छ वान रुम। छेदाबे खुवायो जवाब दिएर खाल्लो सिनुन अदिए खासयो, खाल्लोजी कहाँ गयो? उदोमसाने खासयो, रियल इस्टेटमा गयो। 직원은 칼로씨에게 어떤 원룸을 소개해 주었어요? स्टाफले चाहिँ खाल्लोजीलाई कस्तो वान रुम परिचय गराइदियो? सोघे आधा के परिचय गर्नु, सोघे छ्वासयो परिचय गरिदियो। कस्तो? 조용하고 편의 시설이 많은 방을 अथवा 원룸을 소개해 주었어요। शान्त र सुविधाका सामानहरू धेरै भएका वन रुमको परिचय गराइदियो। सिसिਦੋ인 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी 대화해 보세요। जवाब दिएनुहोस् हो, संवाद गरिहेर्नुहोस्। अब यो अफिस भयो अरे, अब यो अफिसको बिचमा हामीले यहाँ अफिसमै अफिस तेल, अफिस तेल भनेको अफिसमै बस्न र रहनका लागि बनाइएको छुट्टै कोठा।
अफिसमै काम बाहेकको जीवनयापन गर्नका लागि बनाइएको छुट्टै कोठा। अब यहाँ भनियो अफिस तेल फाङ्गी छोप्दा, अफिसको कोठा साँगुरो हुनु, होलसेका सादा मासिक भाडा सस्तो हुनु। यी अफिस तेरुन अत्यो, यो अफिसको युज गर्ने कोठा अफिसियल रुम कस्तो छ? फाङ्गी छोप्ने हो, कोठा साँगुरो रहेछ त। ने फाङ्गुन छोप्चिमान हजुर कोठा साँगुरो भए तापनि होलसेगा सायो मासिक भाडा सस्तो छ, जस्तो छ त्यही अनुसारको भाडा छ। अब यहाँ भन्नु पर्यो यी भिल्ला अत्यो, यो भिल्ला कस्तो छ? छन्माङ्गी आन्छन्ने हो, दृश्य ठिक रहेनछ त। ने यास छन्माङ्गी आन्छुच्चिमान दृश्य राम्रो नभए तापनि छिया छरेकी खाक्का भयो, मेट्रो स्टेसन नजिकै छ। आमुगना छाल मगयो, जे भयो नि हुन्छ, म रोज्ने मान्छे होइन, जे दिए नि खान्छु। हामी पहाडमा हुँदाखेरि एउटा पाहुना आउनुभयो हाम्रो घरमा। पाहुना कति बेला आउनुभयो त? टर्च जलाउँदा जलाउँदै राति 12 बजीतिर पाहुना आउनुभयो। ढोका ड्याङ ड्याङ 12 बजे। 12 बजे आएको, अब खाना त 12 बजे राति हुने कुरो भएन। खाना खाएर आउनुभएको कि आउनुभएको होइन भनेर सोध्ने कुरै भएन। टाढा आउनुभएको पाहुना अब पक्का खानु भएन भन्ने कुरो भयो, गाउँमा त्यही पनि पहाडमा। अनि आमाले उठेर हतपत गएर बारीमा त्यही टर्च बालेर साग साग टिपेर ल्याएर सागको पनि झोल बनाएर अनि भातसित राति भात पकाएर अनि दिनुभयो। अनि त्यार्नुहुन्छ त नि बाबु, राति भयो, अरू तरकारी सरकारी यताउता बनाउनु पनि, यसैमा टारेँ मैले भनेर आमाले भन्दा, त्यो अहिले नाम भनिनँ मैले, पाहुना मात्रै भने। उहाँले के भन्नुहुन्थ्यो भने केही भएन, सुख लेख्यो रहन्छ, दुःख कसैका बाको होइन्छ भन्नुहुन्थ्यो। जे भयो नि भयो, सुख लेखेकै छैन, दुःख कसैका बाकै होइन, दुःख जति सबै मेरा हुन्। आमुगना छाल मगयो, जे भए पनि खान्छु। अब गुन्द्रुकै भयो नि, सागै भयो नि, सागमा झोल हालेको भयो नि, खुर्सानीसितै दिए नि, जे दिए पनि खान्छु भनिन्छ। अरे मैले खाना रोज्दिनँ भनेको अरे। मुसुन उम्सिकुल छुवायो, कुन खाना मन पराउनुहुन्छ? छनुन थुप्केरी छुवानुन गत अप्सयो, मलाई विशेष प्रकारको मन पराउने कुरै छैन, यस्तो खाना भन्ने मलाई मन पर्ने कुरै छैन। आमुगना छाल मगयो, जे भयो नि हुन्छ, सबै मजाले खान्छु, जे भए पनि हुन्छ।
아무거나 잘 먹어요.
무슨 음식을 좋아해요?
मुसुन उम्सिकुल छुवायो, कुन खाना मन पराउनुहुन्छ?
저는 특별히 좋아하는 거 없어요.
저는 특별히 좋아하는 거 없어요. मलाई विशेष प्रकारको मनपर्ने कुरा छैन।
아무거나 잘 먹어요.
아무거나 잘 먹어요. जे भए पनि मिठोरी खान्छु, खाना रोज्दिनँ, जे भए नि हुन्छ। मुनवा छङ्गोमा 한국의 주거 형태 अलिकति पढौँ न जहाँसम्म सकिन्छ। कोरियाको आवासको प्रकार, आवासको अवस्था, कस्ता कस्ता ठाउँमा कोरियन मान्छेहरू तिनीहरूको बसाइका स्थितिहरू के के छन्, बसाइ भन्नाले तिनीहरू कुन कुन स्टाइलले बसोबास गरेका छन्, कोठामा बसोबास गरेका छन् कि फ्ल्याटमा बसोबास गरेका छन् कि घर लिएर बसोबास गरेका छन् कि भिल्लामा बसोबास गरेका छन् कि वान रुममा बसोबास गरेका छन् कि अपार्टमेन्टमा बसोबास गरेका छन् कि निवासमा बसोबास गरेका छन्। 한국에서는 कोरियामा चाहिँ अनु थोसिरुल खादरादो जुनसुकै सहरमा गए पनि नु भए पनि दरादो कोरियामा चाहिँ जुनसुकै सहरमा जानुभए पनि 아파트를 쉽게 볼 수 있습니다. अपार्टमेन्ट सजिलै देख्न सक्नुहुन्छ। तपाईँ कोरियाका कुनै पनि सिटीमा जानुहोस्, तपाईँले सजिलैसँग अग्ला अग्ला ठुल्ठुला अपार्टमेन्टहरू सजिलै देख्न सक्नुहुन्छ। 소규모 ठुला अपार्ट थान्जीका अपार्टमेन्ट थान्जी कम्प्लेक्स बस्ने बसोबास गर्ने ठाउँ अपार्टमेन्ट र कम्प्लेक्स भवन माङको धेरै छन् र खोसुङ अपार्टो अग्ला अपार्टमेन्ट पनि धेरै अग्ला अग्ला अपार्टमेन्ट पनि पारुगे नुल्को सुविधा द्रुत गतिमा छिट्टरी वृद्धि भइरहेका छन्। नुल्दा भनेको वृद्धि हुनु। ठुला लार्ज अपार्टमेन्टहरू पनि छन् र अग्ला अग्ला अपार्टमेन्टहरू पनि वृद्धि भइरहेका छन्। अझै त्योभन्दा अग्लो, अझै त्योभन्दा अग्लो बनाउने क्रम चलिरहेको छ। 국토교통부의 राष्ट्रिय भूमि सुधार मन्त्रालयको, कोरियामा यातायात र भूमि सुधार मन्त्रालय दुइटै एउटै छन्। राष्ट्रिय यातायात तथा भूमि सुधार मन्त्रालयको 2020년 주거 실태 조사에 2022 वर्षको बसोबास गर्ने आवासको वास्तविक तथ्याङ्कमा, वास्तविक अनुसन्धानमा तारुमेन पछ्याउने हो भने, त्यसलाई फलो गर्ने हो भने, त्यसले भनेको कुरालाई मान्ने हो भने, कसले भनेको? 2022 वर्षको राष्ट्रिय यातायात तथा भूमि सुधार मन्त्रालयको तथ्याङ्कले भनेको कुरालाई पछ्याउने हो भने आफात खजु फियोरुन अपार्टमेन्टमा बसोबास गर्ने अनुपात ओसिप इल्चम खु फुरोरो छन्छे 51 पोइन्ट ओसिप इल्चम खु फुरोरो 51.9% को रूपमा छन्से होल खागुए परिवारको छलफानी नम्सुमिदा आधा कट्छ। समग्रमा देशमा बसोबास गर्ने जति परिवार छन् ती परिवारमा पनि 51.9%ले गर्दा त्यसै परिवारका परिवारमा पनि आधाभन्दा 50% भन्दा कट्छ अरे। आफातनन सेङ्वारी फेलियाको अपार्टमेन्टको चाहिँ जनजीवन सहज हुन्छ र फोहान सिस्टमी घरभित्रका सिस्टम छाल खाचु अछ राम्रोसँग बनाइएको भएर, त्यहाँका सुविधाहरू राम्रोसँग राखिएको भएर मानुन सारामदुरी छोआमिदा धेरै मान्छेहरूले मन पराउँछन्। माट उन्दोङ सिसल खेलका सुविधा खातुन जस्ता फेने सिसल सुविधाजन्य फेसिलिटिज र खाक्को सबै प्रकारका हाक्योगा स्कुल र हाक्यो स्कुल खाक्काउन कोसे नजिकै ठाउँमा भएर 있는 것도 हुने कुरा पनि अपार्टु를 선호하는 अपार्टमेन्टलाई रोज्ने 이유 중 कारणमध्ये 하나입니다. एउटा हो। त्यहाँ स्कुल सबै प्रकारका प्रावि तहका, माध्यमिक तहका अनि उच्च तहका सबै प्रकारका स्कुलहरू पनि नजिकै भएर अपार्टमेन्टलाई रोज्ने कारण मध्येको एउटा कारण हो। ल, यसलाई भोलि एकचोटि फेरि रि गरौँ है। बस।